त दुईटा मध्ये तपाईँले जुन तरिकाले गर्दा पनि हुन्छ है, दुईटै तरिका मैले बताइदिएँ। हेर्नुहोस्, एफ 18 प्लस ए भनेको तपाईँले अब फङ्सनमा के गरेर राख्नुहोस्, 18 प्लस ए राख्नुहोस् एक्सको ठाउँमा। एक्सको ठाउँमा मैले 18 प्लस ए राखेको छु, हेर्नुहोस् यी, ठिक छ। 18 थ्री जा पनि 54 नै हुन्छ, प्लस थ्री ए प्लस ए भनेको तपाईँको सेम त्यही आउँछ, 54 प्लस फोर ए तपाईँको आउँछ। हेर्नुहोस्, जुन तरिका राम्रो लाग्छ त्यही तरिका गर्दा हुन्छ है, ठिक छ। अब तपाईँलाई भ्यालु दिएको छ अलरेडी, एफओएफ सिक्सको भ्यालु दिएको छ 10, ओके। त्यही भएर तपाईँले यहाँ अर भनेर यहाँ 10 राखिदिनुहोस्, अर 10 इक्वल टु यो, or 10 minus 54 equal to four A, or कति हुन्छ यो भन्दाखेरि माइनस 44 हुन्छ, equal to four A, A equal to minus 11 हुन्छ, ठिक छ।
minus 4।
यहाँ पनि त्यही हो सेम, अब यसबाट गरिराख्नु पर्दैन। अब जाउँ अर्को क्वेसन, ख नम्बरको क्वेसन हेर्नुहोस्। यदि बहुपदीय x cube minus six x square plus 11 x minus पीलाई x minus टूले भाग गर्दा शेष माइनस फोर आउँछ भने पी को मान शेष साध्य प्रयोग गरेर पत्ता लगाउनुहोस्, हैन। If the polynomial x cube minus 6x square plus 11x minus p is divided by x minus 2, the remainder is minus 4. Find the value of p भनेको छ। त त्यसको सोल्युसन मैले गरिदिएको छु, हेर्नुहोस्। If the polynomial is divided by x minus 2, then the remainder is given by, remainder is given by के? Remainder is given by f of 2. यहाँ तपाईको हेर्नुहोस् जे हुन्छ x minus a हुन्छ भने रिमाइन्डर के हुन्छ त?
Remainder 10 minus
Remainder r is equal to f of a हुन्छ। रिमाइन्डर r is equal to के हुन्छ? F of a, ठिक छ। यो रिमाइन्डर थ्योरम हो, ठिक छ। अब यही रिमाइन्डर 0 भयो भने यसलाई हामी फ्याक्टर भन्छौँ। यो a भनेको के हुन्छ? फ्याक्टर हुन्छ,
यस सर, त्यो फ्याक्टर थ्योरममा पर्छ होइन सर?
ठिक छ। यही हो, त्यो फ्याक्टर थ्योरम भयो, ठिक छ, जानिराख्नु होला।
यसलाई सिधै कम्पेयर गर्ने राख्ने।
त रिमाइन्डर मैले निकालेँ, हेर्नुहोस्, remainder is given by f of 2 भने, अनि एफ अफ 2 निकाले, हेर्नुहोस् त कति आउँछ। एफ अफ 2 भनेको रिमाइन्डर हो, माइनस फोर लेखिदिए साइडमा साथसाथै, होइन। रिमाइन्डर is
sir compare गरेको हेराउनु भएन sir, x minus a equal x minus two त्यो गर्दा हुन्छ कि हुँदैन?
एक मार्क्सको लागि त्यो गरिरहनु पर्दैन होला मेबी।
पर्दैन होला, यहाँ रिमाइन्डर इक्वल टु चाहिँ लेखिराख्नु होला, रिमाइन्डर र पोलिनोमियल लेखिराख्नु होला।
ए ठिकै छ सर।
Remainder r equal to minus four, होइन। Divisor d equal to x minus 2, function चाहिँ f of x equal to polynomial function पनि लेखिराख्नु होला, ठिक छ। डिभाइजर, पोलिनोमियल फङ्सन, डिभाइजर र रिमाइन्डर तिनवटा कुरा चाहिँ लेखिराख्नु होला अलिकति। ल यति लेखिराख्नु होला। त्यस पछाडि if the polynomial is divided by x minus 2, remainder is
sir remainder यो सर यो रिमाइन्डर -4 कहाँबाट आएको?
दिएको छ क्वेसनमा, माथि क्वेसनमा दिएको छ है माथि यहाँ, ठिक छ।
ठिक छ सर।
ल त्यसो भए जाम ग नम्बरको हेर्नुहोस्, प्याराबोला अफ भर्टेक्स, भर्टेक्सको प्याराबोला, भर्टेक्स सोधेछ हैन। Vertex HK is equal to, comparing this equation, equation of parabola is y is equal to 2x square plus 4x plus 3, हैन। Comparing this parabola Ax square plus bx plus c, we get a को भ्यालु 2, b को भ्यालु 4, c को भ्यालु 3 हैन। Vertex is given by हैन HK point HK is equal to minus b by 2a 4ac minus b square by 4a।
minus
ठिक छ, यति गरिदिनु होला तपाईँले। माइनस 4 बाई 2 इन्टु 2 भयो, 4 इन्टु 2 इन्टु 3 माइनस 4 को square divide by 4 into 2, यति गरिदिनुहोस्। कति भयो त? यो भनेको माइनस 1 भयो। यो कति हुन्छ? 4 2 जा 8, 3 जा 24, 24 माइनस 4 4 जा 16, 8 हुन्छ है। यो पनि 1 नै आउँछ। बुझ्नुभयो कि बुझ्नु भएन यो?
बुझ्यो सर, बुझ्यो। क्यालकुलेसन गऱ्यो भने ठ्याक्कै आउँछ।
क्यालकुलेटरमा हान्नु होला, आफै आइहाल्छ, झन्झट लिनु पर्दैन क्या। टाउको दुख्छ क्या क्यालकुलेसन दिमागले गर्नुभयो भने टाउको दुख्छ क्या अलिकति।
Yes sir.
त्यो इनर्जी बचाउनु होला, त्यो क्यालकुलेटर हान्नु क्या। इक्जाममा त ढुक्कै क्यालकुलेटर हान्नु, तपाईँले आफू गर्दाखेरि मिस्टेक हुन्छ बरु, क्यालकुलेसन आफ्नै दिमागले गर्दाखेरि मिस्टेक हुन सक्छ, प्लस प्रेसर बढिराखेको हुन्छ क्या दिमागको। त्यही भएर केही नसोचिकन सानो सानो क्यालकुलेसन पनि क्यालकुलेटरमा फ्याट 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 हानेर निकाल्नु होला। अब जाम क्वेसन नम्बर 7 मा। ल हेर्नुहोस्, ए को दिएछ, बी को दिएछ, ए को बी को भ्यालु दिएको छ, AB equal to I. I भनेको के होला भनिदिनुहोस् त?
आइडेन्टिटी म्याट्रिक्स 1 0 0 1।
हो, गुड। 2 1 3 2।
यो मल्टिपल गर्ने अनि त्यसको इक्वल टु
2 माइनस M2, ठिक छ। AB equal to I or लेखिदिनुहोस् के, ए भनेको 2 1 3 2, बी भनेको 2 माइनस 1 M2, I भनेको कति 1 0 0 1, ठिक छ। मल्टिप्लाई गर्नुहोस् त, कसरी मल्टिप्लाई हुन्छ ल। यसले यसलाई मल्टिप्लाई गर्ने हो।
Yes sir, by making 7।
Multiply गर्ने हो, ठिक छ। त्यसको लागि तपाईको के बराबर हुनुपर्छ मल्टिप्लाई हुनको लागि? यो यसको number of column should be equal to यसको नम्बर अफ रो, हैन? बल्ल
मल्टिप्लाई बराबर हुनै पर्छ।
सर यो नम्बर के अरे कोलुम र रो चाहिँ इक्वल हुनै पर्छ र?
त यो 2 एसी त मल्टिप्लाई हुने हो, यो 3 एसी त मल्टिप्लाई हुने हो क्या।
ए
त्यो त हुन्छ,
त्यही भएर हुनै पर्छ त्यो।
यहाँदेखि सायद गरिलिन्छ।
त्यो बराबर भएन भने तपाईँले अब इन्ट्रान्समा त्यस्तै खाले क्वेसन सोध्छ, ठिक छ। रो र कोलुम बराबर हुन पर्छ क्या, बल्ल मल्टिप्लिकेसन पोसिबल हुन्छ। यसैको बेस्टमा तपाईँहरूलाई अब क्वेसन कति कति घुमाइदिन्छ क्या त्यहाँ। अब हेर्नुहोस्, 2 2 जा कति भयो त? 2 2 जा 4 भयो, हैन? प्लस 3 इन्टु माइनस 1 माइनस 3 भयो,
माइनस 3 भयो
हो। यो कहाँ लेखिन्छ? टपमा लेखिन्छ। अब यसले मल्टिप्लाई गर्ने हो यसलाई, र कहाँ लेख्ने हो? तल लेख्ने हो, ठिक छ। 1ले यमलाई मल्टिप्लाई हुन्छ, 1ले यमलाई मल्टिप्लाई हुन्छ र 2ले चाहिँ यो 2लाई मल्टिप्लाई हुन्छ क्या, बुझ्नुभयो?
बुझ्यो।
त तल लेख्ने हो, 1 इन्टु यम यम भयो, प्लस 2 2 जा 4 भयो। यतापट्टि तपाईँको 1 0 0 1, हैन?
माइनस 3।
ल।
सर यो क्यालकुलेसन यस्तो र?
हजुर,
2 इन्टु 2 म्याट्रिक्सको गुणन गर्दा त 2 इन्टु 2 म्याट्रिक्सै आउनुपर्ने नि र?
अझै एउटा, ए सरी, मैले यहाँ अझै एउटा दुईचोटि मल्टिप्लाई गर्नुपर्छ नि त, त्यही त।
अब फेरि यसले यता पनि मल्टिप्लाई गर्छ, हेर्नुहोस्। ल हेर्नुहोस्, यो 2 3 ले अब फेरि यतातिर पनि मल्टिप्लाई गर्छ, हेर्नुहोस्। 2 3 ले यो एम पनि मल्टिप्लाई गर्छ, होइन?
तल बिग्रेछ सर। 1 into 2 plus 2 into minus 1
multiply गर्दाखेरि हेर्नुहोस्, 2 र एम मल्टिप्लाई गर्दाखेरि 2m भयो, 2 र एम मल्टिप्लाई र 2 3 र 2 मल्टिप्लाई गर्दाखेरि 3 2 जा 6 भयो। अब फेरि यसले मल्टिप्लाई गर्छ, यसले दुइटैले मल्टिप्लाई गर्छ, यसले अब फेरि यहाँ मल्टिप्लाई गर्छ अर्कोलाई पनि, र त्यो कहाँ लेखिन्छ? यहाँ लेखिन्छ।
अगाडिको पनि हेर्नु त।
हजुर।
यो यम प्लस 4
2 माइनस 2 हुन्छ।
यम माइनस 2 हुन्छ सर।
यम माइनस 2 हुन्छ। यम माइनस 2 हुन्छ।
2 माइनस 2 हुन्छ हैन?
यो यहाँ यम हुँदैन।
2 माइनस 2 हुन्छ सर, 0।
यहाँ हुँदैन यो यम, ठिक छ?
2 माइनस 2।
उल्टै पुल्टै गरिरहेको छु मैले।
ठिक छ सर।
ल हेर्नुहोस्, यसले पहिला यसलाई मल्टिप्लाई गर्छ त 1 2 जा 2 भयो, 1 2 जा 2 अनि प्लस 2 इन्टु माइनस 1 माइनस 2 भयो। त्यस पछाडि फेरि उसले अर्कोलाई मल्टिप्लाई गर्छ, 1 2 ले फेरि एम टूलाई मल्टिप्लाई गर्छ, 1 1 1 इन्टु एम एम भयो, 2 2 जा 4 भयो, प्लस 4 भयो, इक्वल टु 1 0 0 1। 4 माइनस 3 1 भयो, 4 माइनस 3 2 माइनस 2 0 भयो, 2m plus 6 भयो, m plus 4 भयो, 1 0 0 1। अब यहाँबाट तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ 2m plus 6 comparing corresponding elements.
Minus 3 आउँछ सर।
सर -3 आउँछ। लु अब गइहाल्यो अर्को। यो 1 र 2 मार्क्सको लागि धेरै टाइम कन्ज्युम गरिरहनु भएन।
ल ठिक छ, अर्को क्वेसनमा जाउँ त्यसो भए।
जानिसकेका कुरा हो त्यही पनि।
यदि दुईवटा सङ्ख्याहरूको योगफल 16 र अन्तर 4 भए उक्त समीकरणलाई म्याट्रिक्सको रूपमा देखाउनुहोस् भनेको छ। भन्नुहोस् त, हैन? Let the numbers be x and y, x plus y equal to 16 हुन्छ र x minus y equal to 4 हुन्छ। इन म्याट्रिक्स फर्म के हुन्छ ल भन्नुहोस् त। तपाईँले अघि जुन मल्टिप्लाई गरेको निकाल्नु भएको थियो त्यो मल्टिप्लाईमा कस्तो भइरहेको थियो त भन्दाखेरि यसरी मल्टिप्लाई गर्नुहुन्थ्यो, यसरी मल्टिप्लाई गर्नुहुन्थ्यो, अनि त्यो के लेख्नुहुन्थ्यो? यहाँ तल लेख्नुहुन्थ्यो। अब हेर्नुहोस्, यदि मैले यहाँ 1 र 1 लेखेँ भने मल्टिप्लाई गर्दाखेरि के लेख्नुहुन्छ तपाईँले? मल्टिप्लाई गर्दाखेरि
X plus y,
X plus y लेख्नुहुन्छ हो, त्यही हो कि यहाँ पनि लास्टमा यसरी इक्वल टु यहाँ 16 गऱ्यो भने लास्टमा के गर्नुहुन्छ? अब हेर्नुहोस्, 1 माइनस 1 भयो भने हेर्नुहोस्, अब यो 4 भयो भने
16 अनि तलपट्टि इक्वेटिङ गरेपछि हुन्छ
अब हेर्नुहोस् यहाँबाट तपाईँले के गर्नुहुन्छ मल्टिप्लाई गर्दाखेरि?
सर, भइहाल्यो।
मल्टिप्लाई गर्दाखेरि तपाईँले यो र यो मल्टिप्लाई गर्नुहुन्छ यसरी, होइन? त के हुन्छ तपाईँको? एक्स हुन्छ प्लस अनि 1 इन्टु why why हुन्छ, होइन? त्यस पछाडि फेरि हेरेर उसले मल्टिप्लाई गर्नुहुन्छ, यो 1ले र यो माइनस 1ले फेरि यहाँ मल्टिप्लाई गर्नुहुन्छ, अनि कहाँ लेख्नुहुन्छ? तल एक्स इन्टु 1 एक्स अनि y into minus 1 minus y भयो, अनि इक्वल टु यसरी 16 4 लेख्नुहुन्छ। त्यस पछाडि के गर्नुहुन्छ? कम्पेरिङ गर्नुहुन्छ। कम्पेरिङ गरेर के लेख्नुभयो त? एक्स प्लस why भनेको त 16 रहेछ, x minus y equal to 4 रहेछ भनेर लेख्नुहुन्छ लास्टमा, होइन? त त्यही कुरा हो कि यो यसलाई म्याट्रिक्स फर्ममा लेख्नु भनेको त्यही कुरा हो। बुझ्नुभयो, बुझ्नु भएन यो?
बुझेँ सर, अब अगाडि जाउँ।
त्यही यो म्याट्रिक्स फर्ममा त्यसरी लेख्नु होला है। कफिसियन्ट एबिसिडी यसरी लेख्नु होला, अनि त्यस पछाडि एक्स र वाइ लेखेर अनि यता लेखिदिनु होला। यसको अगाडि कफिसियन्ट ए, यसको अगाडि कफिसियन्ट बी छ भने AX plus BY equal to C छ हैन, अनि यहाँ PX plus QY equal to R छ भने तपाईँको म्याट्रिक्स फर्म के हुन्छ भन्दाखेरि एबी कफिसियन्ट एबिसी पिक्यू यसरी हुन्छ हैन, र यो सी र आर जस्ताको त्यस्तै हुन्छ।
सिआर।
अनि यहाँ
सर
एक्स
सरी
सर, यतातिरको त्यो सल्भ नगर्ने, त्यति त्यति छाडिदिने matrix फर्ममा।
सर त्यहाँनिर एक्स why हुन्छ, उतापट्टि गएर सिआर हुन्छ। ल अब इजिकल टु सिआर हुन्छ।
त्यति छाडिदिने हो, यतिमै छाडिदिने हो, ठिक छ।
ए।
ल अब अर्कोमा जाउँ।
ए सर।
ल जाऊँ त्यसो भए। ल यसको निकाल्नुहोस् तपाईँहरूले। दुईटा इक्वेसन फाइन्ड गर्न भनेको छ है। सजिलो क्वेसन दिएको हुन्छ तपाईँहरूलाई। ल फाइन्ड गर्नुहोस् त यसलाई, पहिला तपाईँहरूले फाइन्ड गर्नुहोस्, त्यसपछि म गरिदिन्छु।
2x minus 2 square.
कसरी गर्ने त्यो बताइदिनुहोस् न त। ल हेर्नुहोस् कति सिम्पल छ यो क्वेसन, हेर्नुहोस्।
यसलाई खोलिदिने।
X common
एक्सको whole square minus 2 into 1 x AB गरेर त्यस्तो गर्ने।
ए प्लस बीको खोलिदिने।
त्यसपछि कमन आउँछ वाइमा, आफै आइहाल्छ।
ठिक छ। एक्स कमन लिइदिनुहोस्, एक्स माइनस टू भयो होइन। यहाँ कति आउँछ common?
Minus y.
Y minus Y.
Minus Y Common लियो भने
Minus y.
2 plus y.
Two plus y आउँछ।
Two plus Y हुन्छ।
भनेपछि ऊ त मिलेन नि त यहाँ।
मिल्दैन।
मिल्दैन।
फ्याक्टराइजको फर्ममा त्यसलाई गर्नु नि सर।
हजुर।
यक्सलाई फ्याक्टराइज फर्ममा गर्दा हुन्छ सर सायद।
प्लस वान माइनस वान लेख्नुहोस्।
भइहाल्छ सर, एक्स प्लस वानको whole square.
X square minus two x plus one गरिदिनुहोस् होइन, अनि minus y square minus two y minus one गरिदिनुहोस्।
सर लास्टमा प्लस वान होला नि।
हजुर।
सर लास्टमा प्लस
माइनस भए पो काटिन्छ, हामीले त काट्नै राख्नु पर्यो।
यो काट्नु पर्यो नि त, फेरि यत्तिकै थप्न पाइएन नि त।
भयो। अगाडि अगाडि प्लस रहेछ।
अगाडि प्लस हो, हुन्छ।
मैले अगाडि माइनस भनेर सोचिरहेको छु। भयो भयो।
ल ठिक छ, ठिक छ, ठिक छ। हेर्नुहोस् अब यो फर्मुला केमा जान्छ?
X plus
A
A plus
x minus वानको होल स्क्वायरको फर्मुला हो यो।
एक्स Whole square.
को होल
अब यो कतिको फर्मुला हो? माइनस यो
माइनस।
माइनस कमन लिनुहोस् त, यो y
भयो।
Y plus one.
square plus two y plus one हुन्छ। कतिको फर्मुला हो यो?
Y plus आइहाल्छ।
वाइ प्लस वानको होल स्क्वायरको फर्मुला हो। अब यो के को फर्मुलामा जान्छ भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला जान्छ।
ए प्लस माइनस बीमा।
हाइलाइट गरेको पुरालाई मान्नुहोस् अनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला जान्छ क्या।
Yes sir.
अनि यो भनेको ए, यो भनेको B, A square minus B square भनेको
A plus B A minus B.
A plus B into A minus B हुन्छ।
A plus minus.
यसरी चाहिँ तपाईँको धेरै क्वेसनहरू मिलिराखेको हुन्छ है। यसरी तपाईँलाई 2 मार्क्समा यस्तै खाले राखेको हुन्छ। 1 मार्क्स 2 मार्क्समा धेरै त्यस्तो गाह्रो क्वेसन राखेको हुन्न, तपाईँले हल्का दिमाग लगाउनु पर्ने हुन्छ त्यहाँ। X minus one plus y plus one भयो, अर्को एक्स माइनस वान माइनस लेख्दाखेरि हेर्नुहोस् माइनस why त भयो भयो, माइनस वान पनि हुन्छ, यहाँ नबिगार्नु होला, ठिक छ, यहाँ नबिगार्नु होला।
भित्र नबिग्रा हुन्छ।
ए माइनस बी लेख्दाखेरि माइनस why पनि भयो र प्लस वान पनि माइनस वान भयो, दुइटैलाई खोलिदिने मैले, नत्र भने तपाईँ ब्राकेट राखेर गर्नुहोस्। सुरुमा ब्राकेट राखेर गर्नुहोस्, त्यस पछाडि त्यो ब्राकेटलाई खोल्नु होला बल्ल।
सर आयो x plus y is equals to 0 आइहाल्यो, x minus y is equals to 2 आयो।
आइदर एक्स, अब यो र यो क्यान्सल आउट भयो, x plus y is equal to 0 or यसमा पनि तपाईँको एक्स माइनस why अनि minus two equal to 0 हुन्छ।
ठिक छ, यो दुईटा इक्वेसन हो है।
सर, एकचोटि क्वेसन देखाइदिनुहोस् न है, क्वेसन अलिकति।
ल हेर्नुहोस्।
ल भयो सर, भयो भयो।
सर, त्यति बेला सेकेन्ड स्टेपमा हजुर के भन्नुभयो सर?
सेकेन्ड स्टेपमा त मैले तपाईँलाई यो +1 एउटा थप्नुहोस् अनि एउटा -1 थप्नुहोस् भनेको थिएँ।
हो।
A square minus 2 AB
त्यसो त्यो फर्ममा लाउनुको लागि होइन सर?
फर्ममा ल्याउनको लागि,
प्लस
फर्ममा ल्याउनको लागि भनेको थिएँ।
बुझेँ सर।
ल अब यो याद गर्नुहोस्, यस्तै क्वेसन सोधिराखेको हुन्छ तपाईँलाई, ठिक छ।
बी स्क्वायरको फर्ममा राखिदियो
+1 थप्नुपर्ने -1 थप्नुपर्ने कुरा हेर्नुहोस्।
सिधै।
मैले के देखेर भनेको, एक्स स्क्वायर र -2x देखेर यसको होल स्क्वायरमा लान सकिन्छ भनेर देखेर भनेको। त्यस्तै यहाँ पनि वाइ स्क्वायर र 2y सँगै देखेर पनि मैले त्यो सोचेर भनेको, त्यसको होल स्क्वायरमा जान सक्छ भनेर, ठिक छ। तपाईँलाई यहाँ 4y देख्नुभयो भने पनि +4 र -4 थपेर तपाईँलाई गर्न मिल्थ्यो। जस्तै फर इक्जाम्पल यो क्वेसनमा तपाईँले x square minus 4x minus 4y minus y square equal to 0 भएको भए तपाईँले +4 र -4 त्यो थप्नुभयो भने x minus 2 को होल स्क्वायर र y plus 2 को होल स्क्वायरमा जान्छ त्यो।
सर। सर।
हजुर।
यसमा के त्यो x square minus y स्क्वायरलाई एक ठाउँमा लेख्ने?
हजुर।
अनि minus two x minus two वाइलाई एक ठाउँमा लेखेपछि x square minus y स्क्वायरको x plus y x minus y आयो। अनि माइनस अनि टू कमन आउँछ, एक्स प्लस why आयो।
हजुर।
अनि त्यसमा चाहिँ एक्स प्लस वाइलाई कमन लिएपछि एक्स प्लस why छुट्टै बन्छ, अनि x plus y x minus y minus two छुट्टै बन्छ। त्यति आएर तिन स्टेपमा सकिन्छ सर।
ए ल ठिक छ, त्यो पनि त सजिलो हो नि त, त्यो पनि सजिलो ट्रिक हो नि त होइन? तपाईँले भनेको पनि धेरै सजिलो हो त्यो। X square minus y square अनि minus 2x minus 2y equal to 0। अब यो तपाईँले एक्स स्क्वायर माइनस why स्क्वायरको फर्मुला खोल्नुहोस्, यो चाहिँ तपाईँले 2 कमन लिइदिनुहोस्, एक्स प्लस why भयो। यो चाहिँ तपाईँले एक्स स्क्वायर माइनस why स्क्वायरको फर्मुला खोलिदिनुहोस् त x plus y into x minus y भयो होइन? त कमन तपाईँको के आउँछ?
सर, यस्तो पनि भइहाल्छ, x plus y common, x minus y minus
X plus y, x plus y common आइहाल्यो अनि तपाईँको x minus y minus 2 equal to 0 भयो।
equal to 0।
त either x plus y equal to 0 भयो, एउटा इक्वेसन यही बन्यो, or x minus y minus 2 equal to 0 अर्को इक्वेसन यही बन्यो, ठिक छ। यो पनि तपाईँको धेरै राम्रो टेक्निक हो।
छोटो हुन्छ क्या सर, धेरै केही जोड्न घट्नु।
यही छोटो हुन्छ, यही गर्नुहोस्, यही स्टेप गर्नु होला तपाईँहरूले। ल हेर्नुहोस्, ठिक छ, यही स्टेप गर्नुहोस् तपाईँहरूले। अब जाउँ अर्को क्वेसनमा। अर्को क्वेसन कहाँ गयो? 8A 8 को बी। समीकरण x square minus 4xy plus y square equal to 0 ले जनाउने जोडा रेखाहरू बीचको अधिक कोण पत्ता लगाउनुहोस्। फर्मुला हेर्नुहोस्, यहाँ छ formula. Tan theta is equal to 10 plus minus 2 under root h square minus ab divide by a plus b।
Sir, इक्वेसनसँग कम्पेयर गरिदिनु।
Compare गर्नुहोस् पहिला, कम्पेयर गर्नुहोस्। Solution
या ax square plus.
here x square minus 4xy plus y square equal to 0 छ। अब कुनै कुनै कुराहरू, कुनै कुनै क्वेसनहरू पछि गएर चाहिँ तपाईँहरूले डाइरेक्ट गर्नु बानी बसाल्नुपर्छ है। यो यत्तिकै तपाईँको दुईटा यत्तिकै देखिन्छ क्या, यो कहिलेकाहीँ देखिन्छ दुईटा लाइन कुन कुन हुन् भनेर, र त्यो दुईटा लाइन पर्पेन्डिकुलर हुन् भन्ने कुरा पनि त्यो थाहा पाइन्छ क्या, हेर्दा कोही इक्वेसन देख्ने बित्तिकै थाहा पाइन्छ क्या। त्यो चाहिँ पछि गएर तपाईँहरूलाई एमसिक्यूमा सजिलो पार्छ त्यसलाई, ठिक छ। त्यो तरिकाले एमसिक्यूमा सजिलो पार्छ।
अहिले चाहिँ तपाईँले के गर्नुहोस्, कम्पेयर गर्नुहोस् अनि फर्मुला लगाउनुहोस्, फर्मुला लगाउने काम गर्नुहोस् अहिले चाहिँ। ल हेर्नुहोस्, comparing this equation by square equal to 0। अरू केही छैन, पछाडिको नलेख्नुहोस्, ठिक छ? पछाडिको छैनन् भने नलेख्नुहोस्, यो होमोजिनियस इक्वेसन लेख्नुहोस्, ax square plus 2hxy plus by square, ठिक छ? 2gx 2fy यिनीहरू लेख्नु पर्दैन है। अब यतिमा तपाईँको हेर्नुहोस्, ए को भ्यालु कति आयो, 1 आयो हैन। 2h को भ्यालु कति आउँछ, -4 आउँछ। हेर्नुहोस्, 2h को भ्यालु -4 आउँछ,
-2।
h को भ्यालु तपाईँको -2 भयो। हेर्नुहोस्, बी को भ्यालु कति आउँछ, 1 नै आउँछ।
-2 आउँछ सर।
हेर्नुहोस्, So angle between the line is given by, angle between the lines is given by tan theta is equal to plus minus 2 under root h square minus ab by a plus b, हैन?
1।
2 को स्क्वायर 4 भयो, माइनस ab भनेको 1 भयो, 3 भयो हैन। A plus b तपाईँको 2 हुन्छ, 1 प्लस 1 2 हुन्छ, ठिक छ? प्लस माइनस रुट 3 हुन्छ। हेर्नुहोस् त, एउटा कति हुन्छ, एउटा एङ्गल तपाईँको 60 डिग्री हुन्छ, theta equal to 60 degree हुन्छ, रुट 3 भनेको हैन। Taking positive sign, theta equal to 60 degree. ल यसो गर्नु न।
त्यहाँ नेगेटिभ अपोजिट मतलब अधिकोण भनेको छ सर त्यहाँ, त्यही भएर ऊ अब्ट्युज एङ्गल भनेको सर।
नेगेटिभ अब्जेक्ट भन्नु।
ठिक छ, ठिक छ, त्यो बुझेँ मैले।
त्यो सिधै गऱ्यो हुन्छ।
पोजिटिभ साइन लिएर गर्नुहोस्, टेन टिटा इक्वल टु कति आयो, रुट 3 भनेपछि टिटा इक्वल टु कति हुने रहेछ, 60 डिग्री हुने रहेछ हो। Also the other angle is 180 minus 60 degree हैन। एउटा एङ्गल 60 डिग्री भयो भने अर्को एङ्गल त 180 माइनस 60 डिग्री हुन्छ, हो कि होइन? ल भन्नुहोस् त। यदि एउटा एङ्गल तपाईँको 60 डिग्री आयो भने अर्को angle automatically 180 degree minus 60 degree हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ नि अर्को एङ्गल। त्यही भएर यो 120 डिग्री हुन्छ। त्यही भएर यसरी लेखिदिनुहोस् क्या, बुझ्नुभयो? अब नेगेटिभ साइन अलिकति तपाईँहरूलाई सजिलो लाग्छ भने क्यालकुलेटरमा हालेर गर्नुहोस् होइन, नत्र भने कहिलेकाहीँ नेगेटिभ भ्यालुले पनि एक्युट एङ्गल दिइराखेको हुन्छ क्या। हुन त टेन टिटाको भ्यालु नेगेटिभ कतिखेर आउँछ, जब टिटाको भ्यालु तपाईँको अब्ट्युज एङ्गल हुन्छ तब नेगेटिभ आउँछ होइन। पोजिटिभ भ्यालु कतिखेर आउँछ, जब एक्युट एङ्गल हुन्छ तब पोजिटिभ भ्यालु आउँछ। त्यही भएर नेगेटिभ साइन लिनुभयो भने तपाईँले चाहिँ अब्ट्युज एङ्गल नै पाउनुहुन्छ, ठिक छ। नत्र यसरी पनि निकाल्न सक्नुहुन्छ तपाईँले, बुझ्नुभयो? कि त यसरी गर्नुहोस् कि त यसरी गर्नुहोस् न त। भयो, यसरी गर्नुहोस् न त।
भयो सर, भयो।
जुन तरिका राम्रो लाग्छ त्यो तरिकाले गर्नु के।
सर त्यो नेगेटिभ साइन बेलामा एकैचोटि 180 माइनस थिटा गरेर थिटाको ठाउँमा 60 डिग्री राखेर गरिदिन्छ तब पनि त भइहाल्छ।
9 नम्बरमा।
ल हेर्नुहोस्, 9 नम्बरको हेर्नुहोस्, प्रमाणित गर्नुहोस्, प्रुफ that भनेको छ। 9 नम्बरको के प्रुफ गर्न भनेको छ भने 1 प्लस तपाईँले 9a solution लेखेर अनि तपाईँले यसरी लेखिदिनुहोस्, टु प्रुफ भनेर लेख्नुहोस् यसरी, टु प्रुफ डट डट लेखेर अनि त्यस पछाडि 1 plus sine theta Equal to cos theta by 2 plus sine theta by 2। ठिक छ, यसरी गर्नुहोस्। ओके, अब लेफ्ट ह्यान्ड साइड लिनुहोस्। Taking left hand side, taking left hand side 1 plus sine theta equal to के हुन्छ ल भन्नुहोस् त? 1 plus sine theta equal to, हेर्नुहोस् कसरी गर्न मिल्छ। साइन टिटा छ, यतातिर राइट ह्यान्ड साइड के चाहिएछ? टिटा बाई 2 चाहिएको छ। ठिक छ, मल्टिपल एङ्गल लाउनुहोस्, हाफ एङ्गल लाउनुहोस्, त्यो हाफ एङ्गल वाला फर्मुला लाउनुहोस् त।
सर।
हजुर।
यसमा के दुवैतिर ल्याएर दुवैतिर स्क्वायर गर्ने, अनि त्यसपछि उता cos theta by 2 plus sine theta by 2 को होल स्क्वायरको फर्मुला खोल्दा ठ्याक्कै यताको आउँछ होला 1 प्लस साइन थिटा।
ए ल ठिक छ, त्यसरी गर्दा पनि हुन्छ है। अब यो म आफ्नो यो तरिकाले बताऊँ कि यो पनि तरिकाले बताइदिन्छु, त्यो पनि तरिकाले गर्नु।
हजुरले गर्ने।
तपाईँ आफ्नो तरिकाले बताउनु।
त्यसपछि केही
ल ठिक छ, हेर्नुहोस् अब तपाईँले योबाट हेर्नुहोस् 1 प्लस साइन टिटा छ हैन, त साइन टिटालाई तपाईँले हाफ एङ्गल फर्मुला यो टिटा बाई 2 को तिर लानलाई तपाईँले के गर्न सक्नुहुन्छ? Sine theta by 2 cos theta by 2 लेख्न सक्नुहुन्छ क्या,
ए
Yes sir.
हैन?
साइन थिटा होइन हो
अनि त्यस्तै तपाईँले यो 1 लाई पनि अलिकति दिमाग हो, good.
Sine square theta by 2 plus cos square theta by 2।
स्क्वायरमा राखिदिने।
Sine square theta by 2 plus cos square theta by 2 लेख्न सक्नुहुन्छ हैन?
Yes sir. मजाले।
यहाँबाट पनि तपाईँको 2 sine theta by 2 cos theta by 2 आइरहेछ भनेपछि ठ्याक्क होल स्क्वायरको फर्मुलामा जाने भयो नि त।
ए सर। ए सर, त्यसैले स्क्वायर कट्छ रुटले तब बात खतम।
अनि ठ्याक्क त्यो आइहाल्यो, हेर्नु त, अनि ठ्याक्क रुट कटिहाल्छ अनि त्यो ठ्याक्कै यही आइहाल्छ क्या। हल्का मात्रै तपाईँले उ लगाइदिनु भयो भने एकै स्टेपमा आउँछ क्या।
सर न्युमेरिकलमा धेरै दिमाग लगाउनु पर्छ सर।
त्यो देख्न सक्न देख्न सक्न पर्छ त्यो। अब हेर्नुहोस् यो होल स्क्वायरको फर्मुलामा जान्छ, कसको? ए प्लस बी को whole square,
Yes sir, sine square theta by sine theta by 2 plus cos theta whole square.
Whole square हैन। त हेर्नुहोस् यो ठ्याक्क यसरी क्यान्सल आउट हुन्छ, ठ्याक्क त्यही आइहाल्छ क्या।
दुवै लाइनमा बनिहाल्यो।
अलिकति तपाईँले यो हेरेर जानु होला। यो तपाईँले सायद यसको फर्मुलै होला, यो 1 प्लस साइन टिटाको यो अन्डर रुट 1 प्लस साइन टिटाको यो फर्मुलै होला सायद,
हाफ।
लेख्नु भएन होला तर अब
सर एकचोटि सरासर भनिदिनु, नेट गएको थियो।
हजुर। ए ल ठिक छ। हेर्नु यहाँ लेफ्ट ह्यान्ड साइडतिर मैले लेखेँ, लेफ्ट ह्यान्ड साइड लेखेर सल्भ गरेँ। साइन टिटालाई मैले के बनाएँ भन्दाखेरि यो टिटा बाई 2 बनाउनु छ क्या मलाई के बनाउनु छ भन्दाखेरि टिटालाई टिटा बाई 2 बनाउनु छ। त्यही भएर मैले हाफ एङ्गलवाला फर्मुला लगाएको। हाफ एङ्गलवाला फर्मुला साइन टिटाको के हो भन्दाखेरि 2 sine theta by 2 cos theta by 2 भयो हैन। र अलिकति तपाईँले सोच्नुभयो भने यो 1लाई पनि तपाईँले हैन sine square theta by 2 लेख्न र cos square theta by 2 लेखे भने त मेरो त यो ए प्लस बी को होल स्क्वायरको फर्मुलामा जाने रहेछ भन्ने कुरा अलिकति सेन्स पाउन पर्छ। त्यति तपाईँले यति सेन्स पाउनु भयो भने त यो स्क्वायर र रुट काटियो अनि त्यसपछि ठ्याक्क त्यही आउँछ क्या तपाईँको। बुझ्नुभयो?
सर एउटा के
हजुर।
हजुर सर, बुझेँ।
sine square 2 theta plus cos square 2 theta पनि वानै हुन्छ।
वानै हुन्छ। Sine square 2 theta plus cos square 2 theta पनि वानै हुन्छ है। एङ्गल एउटै हुनुपर्छ, जति भए पनि त्यो वानै हो। ठिक छ?
ठिक छ सर।
ल त्यसो भए
अर्कोमा जाउँ।
यो पनि एउटा कुरा राखिराखौँ यहीँ हैन। अरे
हजुर, काम लाग्छ कहिलेकाहीँ।
यो पनि अहिले यहाँ म राखिराख्छु यसरी, यो पनि हाइलाइट गरेर यहाँ कतै राखिदिन्छु। ल ल अर्को क्वेसनमा म फटाफट गइहालौँ। ल बी नम्बरको हेर्नुहोस्, बी नम्बरको पनि त्यस्तै हो ट्रिग्नोमेट्रिक। हल्का तपाईँले उ गर्नुभयो भने हल्कामा आइहाल्छ यो। ल भन्नुहोस् त, आइडिया निकाल्नुहोस् त केही। यसमा फेरि आइडिया ननिकालेसम्म तपाईँ त्यो अरूले गरेको हेरी हेरी हुँदैन क्या ट्रिग्नोमेट्रीमा। आफै आइडिया ननिकालेसम्म, आफूले नगरेसम्म त्यो हुँदैन। अरूले जति मैले हजारवटा क्वेसन गर्दै पनि त्यो हेरेर त्यो हुनेवाला छैन। त्यो ट्रिकी माइन्ड चाहिन्छ क्या यसमा, अलिकति त्यो आफूले पढेको फर्मुलालाई एप्लाई गर्न सक्नुपर्ने माइन्ड चाहिन्छ क्या त्यहाँ, बल्ल न्युमेरिकल मिल्छ। नत्र ट्रिग्नोमेट्रीको त कति धेरै प्रब्लम छन्, कति धेरै प्रब्लम छन्। अब हेर्नुहोस् यो साइन 105लाई तपाईँले हेर्नुहोस्, 105लाई
टू गरेपछि 2 साइन कस बी।
एक्स साइन ए कस बीमा गयो भने पनि ए प्लस बी हुन्छ पछि फर्मुलामा, होइन? त्यो 105 प्लस 15 गर्दा केही भ्यालु आउँछ र?
सर 105 प्लस 15 गर्दाखेरि त 120 हुन्छ नि।
आउँछ आउँछ, 120 आउँछ भने तपाईँको मिल्छ हो। त्यो फर्मुलामा लाग्दा पनि भयो है। ल त्यो फर्मुला लाग्दाखेरि राम्रो हुन्छ। अर्को तरिका नि बताइदिन्छु म तपाईँलाई।
90 प्लस 15 गर्दा 105, 105लाई चाहिँ 90 प्लस 15 गरिदिने, अनि त्यसपछि 15मा के गर्ने, त्यो गर्दा के हुन्छ भने?
ल ठिक छ, अहिले त्यो मेथड, यो मैले यो मेथड पनि बताउँछु, पहिला उहाँले भनेको मेथडबाट गरौँ। Here to proof sin 105 dot cos 15 equal to 1 by 4 2 plus root 3 हैन। तर तपाईँले पछि गएर त ए साइन यो दुईटालाई गरेर लेफ्ट ह्यान्ड साइड लिनुभयो भने हैन, यस्तो भ्यालु नआउला क्या तपाईँको। गरेर हेरौँ, किनभने मलाई लागिरहेको छ यस्तो भ्यालु निकाल्न गाह्रो हुन्छ। तपाईँको एउटा फिक्स भ्यालु आउँछ बरु पोइन्ट सोइन्टमा अथवा त्यस्तोमा। Sine A cos B 1 by 2 राख्नुहोस् अनि 2 साइन ए कस बी को फर्मुला भन्नुहोस् त मलाई।
Sin A plus B plus sin A minus B.
Sin A plus B 2 sin A cos B भने पछाडि sin A plus B अनि
plus sin A minus B.
Plus sin A minus B हो, plus sin A minus B हैन। Sin A plus B भनेको sin A cos B plus cos A sin B, sin A minus B भनेको sin A cos B minus cos A sin B। यो दुईटालाई जोड्नु भयो भने तपाईँको यो काटिन्छ अनि प्लस गर्नुपर्छ हैन। यदि cos A sin B भएको भए तपाईँले माइनस गर्नु पर्थ्यो, ठिक छ। योबाट तपाईँले यसलाई माइनस गर्नु पर्थ्यो। ठिक छ, कहाँबाट आयो भन्दाखेरि यहाँबाट आयो है। यो फर्मुलै तपाईँले घोक्नुभयो होला सायद, फर्मुलै घोक्नु भएछ भने यदि भेरिफाई गर्नु मन लाग्यो भने भेरिफाई गर्न सक्नुहुन्छ है। कहिलेकाहीँ फर्मुला तलमाथि हुन सक्छ क्या। 1/2 साइन 105 प्लस 15, 105 प्लस 15 तपाईँको ठ्याक्कै 120 हुन्छ, प्लस साइन 105 माइनस 15
90।
90 हुन्छ हो। त कति भयो त? 1/2 साइन 120 भनेको साइन 3/2, साइन 90 भनेको
120 प्लस 1। ठ्याक्कै आयो।
1/4 2 प्लस रुट 3।
3। सीमा जाउँ।
हुन्छ।
सर।
हजुर।
यहीलाई के 45 प्लस 60 अनि 45 30 गऱ्यो भने हुन्थ्यो होइन सर?
हुन्छ, हो, त्यही मैले भनेको क्या, मैले गर्नेवाला त्यही थिएँ क्या।
In math millions of idea.
60 plus 45 ठ्याक्क हो त्यो हुन्छ। अनि कस 45 माइनस 30 गरेर पनि ठ्याक्क हुन्छ। अनि तपाईँको यो स्ट्यान्डर्ड हुन् नि त यिनीहरू, अनि स्ट्यान्डर्ड फर्मुलामा जान्छन् क्या। यो साइन ए प्लस बीको फर्मुला खोलिदिनुहोस्, कस ए माइनस बीको फर्मुला खोलिदिनुहोस्, तपाईँको ठ्याक्क केमा जान्छ? सबै यो भ्यालु स्ट्यान्डर्ड छन् नि त, अनि स्ट्यान्डर्ड भएपछि त भ्यालु लेख्न पाइयो सबैको होइन। जे फर्मुलामा गए पनि स्ट्यान्डर्ड छन् भने तपाईँले साइन 60 आयो भने सिधै भ्यालु लेख्न पाउनुभयो होइन। कस 45 अथवा साइन 45 आयो भने सिधै भ्यालु लेख्न पाउनुभयो। अनि सिम्प्लिफाई गर्न मात्रै बाँकी रहन्छ क्या।
धेरै जसो त यही टु साइन ए कस ए नै यस्तै खाले कस ए कस बी।
ल ठिक छ, अब जाउँ अर्को सी नम्बरमा। If cos 3 theta minus sin 2 theta is equal to 0, find the value of theta भनेको छ C number.
Cos 3 theta minus sin 2 theta is equal to 0.
एकपल्ट फेरि क्वेसन देखाइदिनु त सर।
2 theta यही हो क्वेसन है, हेर्नु न।
ए, कतिदेखि कतिसम्म हो नि निकाल्ने?
0 देखि 90 को बिचमा हुन पर्यो थिटा, 0 देखि 90 को बिचमा हुन पर्यो है। सल्भ गर्नु पर्यो अब तपाईँहरूले। ल कसरी सल्भ गर्नुहुन्छ तपाईँहरूले टिटाको भ्यालु? तपाईँहरूले पहिला भन्नुहोस् अनि त्यस पछाडि म गर्छु।
ती दुवैको कोफिसियन्टको रुट अन्डर ती दुइटैको कोफिसियन्टको जोड्ने अनि जति आउँछ त्यसले ती दुइटैलाई इक्वेसनलाई भाग गरिदिने।
के भन्नुभयो रे? यो दुवैको के निकाल्नु पर्यो? फर्मुलामा खोलिदिने यो थ्री टिटाको के भन्नुभएको भन्नु त? मैले चाहिँ यसरी गर्न भनेको थिएँ। अब हेर्नुहोस्, कस थ्री टिटालाई कस थ्री टिटा जस्तोको तस्तै लेखे पनि ल साइन टू टिटा अथवा उसलाई कसलाई तपाईँले साइनमा चेन्ज गरिदिनुहोस्, तब sine A minus sine C minus sine डीको formula जान्छ क्या।
यस सर, म पनि सर सोचिरहेको थिएँ।
मैले यो
म भनेन सर, भनेको फेरि कन्फिडेन्स थिएन सर अलि।
मैले लामो हुन्छ भन्ने होइन, मलाई त योभन्दा छोटो पाउन सक्दैन भन्न खोजेँ।
साइनमा चेन्ज गरिदिनुहोस्।
अरू कुनै उपाय छैन? यो अरू उपाय कुनै छैन sine C minus sine D भन्दा?
ल हेर्नुहोस् न, अर्को उपाय तपाईँले यो लेख्न सक्नुहुन्छ, cos three theta equal to sine two theta.
A sir, तपाईँ
कसलाई साइनमा चेन्ज गरिदिनुहोस्, साइन 90 माइनस टिटा हुन्छ equal to sine two theta भयो।
three theta
अब तपाईँले 90 minus three theta equal to two theta गरिदिनुहोस्, 90 इक्वल टु फाइभ टिटा आउँछ। टिटाको भ्यालु कति हुन्छ?
16, सायद 14, यो कति हुन्छ भन न, 18।
कति 18 आउँछ? तर यो हेर्नुहोस्, यो भनेको तपाईँको एउटा मात्रै भ्यालु भयो क्या, यसको अझै एउटा भ्यालु आउँछ।
ए अलिकता लामो हुन्छ भनौँ यो क्वेसन चाहिँ।
अझै कति लामो? अब जस्तै हेर्नुहोस्,
यसले माग्न खोजे चाहिँ अलिकति धेरै भ्यालु।
जस्तै तपाईँलाई मैले भनिदिएँ x square equal to two एक्सलाई solve गर्नुहोस् भनिदिएँ भने होइन, x square equal to two एक्सलाई तपाईँलाई मैले सल्भ गर्नुहोस् भनिदिएँ भने
एक्स माइनस 2 आयो।
तपाईँले के गर्न सक्नुहुन्छ? एउटा एक्स यसरी काट्न पनि त सक्नुहुन्छ नि, एक्स इक्वल टु 2 लेख्न सक्नुहुन्न?
सक्छ, सकिन्छ।
हो।
ए सर।
सकिन्छ, तर तपाईँले हेर्नुहोस्, x square minus 2 x equal to 0 गरेर एक्स कमन लिएर x minus 2 equal to 0 गरेर either x equal to 0 or x equal to 2 निकाल्नुहुन्छ, दुईटा भ्यालु निकाल्नुहुन्छ नि, होइन? दुईटा भ्यालु निकाल्नुहुन्न?
निकाल्छ, निकाल्छ सर।
त्यही गर्ने हो यहाँ पनि। अब sine C minus sine D गरेर यसको हामीले दुईवटा भ्यालु निकाल्छौँ कि एउटा 18 पनि आउँछ आउन त। सल्भ गर्दाखेरि त्यो कुराहरू अलिकति उ गर्नु होला। ल हेर्नुहोस्, साइनलाई मैले के लेखिदिन्छु, कसलाई मैले के लेखिदिन्छु, साइन 90 माइनस 3 टिटा लेखिदिन्छु, माइनस साइन 2 टिटा भयो। अब त्यस पछाडि sine C minus sine D को फर्मुला खोलिदिनु। Sine C minus sine D भनेको 2 sine C plus D by 2, D by 2 cos C minus D by 2 equal to 0। अब हेर्नुहोस्, सबै मल्टिप्लिकेसनमा मात्रै छन् नि। अब आइदर आइदर भनेर लेख्न पाइन्छ हेर्नुहोस्, ठिक छ। यो भनेको के भयो त? साइन यो 2 त यता गएपछि 0 भइहाल्यो। यो 2 लाई मैले उता 0 तिर फालिदिएँ, 0 डिभाइड बाई 2 0 भयो है। साइन 90, यो 90 हो, 90 माइनस टिटा बाई 2 अथवा यसलाई तपाईँले 45 माइनस टिटा बाई 2 लेख्न सक्नुहुन्छ, ठिक छ। कस यो कति हुन्छ भन्दाखेरि 45 minus 5 theta by 2, either sine 45 minus theta by 2 equal to 0। यो भनेको तपाईँको साइन 0 पनि भयो हैन, साइन 180 पनि भयो, ठिक छ। कमसेकम 0 र 180 चाहिँ लिनु होला, त्योभन्दा धेरै अब किन जाने, फेरि 360 भनेको त्यही 0 नै हो, त्यसकारण हामी यति लिएँ है। र तपाईँको के भयो त? 45 degree minus theta by 2 is equal to 0 भयो एउटा, अर्को 45 minus theta by 2 is equal to 180 degree पनि त भयो नि, कि भएन? हैन, साइन 180 पनि त 0 हो नि त, हो कि नै? त theta by 2 is equal to कति आयो? 45 डिग्री आयो। टिटा is equal to कति आयो? 90 डिग्री आयो यहाँबाट। कमा कमा हेर्नुहोस्, 45 minus 180 is equal to कति हुन्छ यो ठ्याक्कै? Theta by 2, 45 minus 180 कति हुन्छ? माइनस 135 हुन्छ। माइनस 135 को डबल कति हुन्छ? 70, 270 हो कि 270। त यो हामीले त लिँदैनौँ, यो एउटा लिन्छौँ, ठिक छ। एउटा यो भयो, अर्को अर cos 45 minus 5 theta by 2, यो तपाईँले नले पनि हुन्छ है। 180 गर्दाखेरि त्यो आफै बुझिन्छ कि त्यो हैन। अब तपाईँलाई यहाँ एङ्गल कति सोध्दैछ? 90 को बिचमा सोध्दैछ, त 0 लिनुहोस् क्या, किन यो यत्रो लामो लिनुहुन्छ? तपाईँको टाइम वेस्ट मात्रै हुन्छ, एक स्टेप बढी खान्छ, किनभने तपाईँलाई थाहा छ यो अब 90 भन्दा बढी आउँछ भन्ने कुरा। कतिपय केसेसमा 90 भन्दा कम पनि आउन सकिदिन्छ, त्यही भएर लेखिदिएको मैले।
ल हेर्नुहोस्, यो पनि तपाईँको यो 0 आयो भने पछाडि यो कस कति कति हुन्छ? कस 90 हुन्छ, एउटा 90 डिग्रीमा 0 आउँछ, अर्को कस 270 डिग्रीमा पनि आउँछ 0। ठिक छ, त कति आयो? 45 minus 5 theta by 2 equal to 90 degree आयो हैन। त 5 थिटा बाई 2 कति आउँछ? 5 theta by 2 equal to 45 minus 90 हुन्छ, माइनस 45 हुन्छ। त टिटा इक्वल टु तपाईँको नेगेटिभ आउँछ, यो पनि 45 दुना 90 बाई 5 माइनस 18 डिग्री आउँछ। यो पनि हामीले नेग्लेक्ट गरिदिन्छौँ। ठिक छ, एउटा मात्रै भ्यालु लिन्छौँ, theta equal to 90 degree. बुझ्नुभयो अब? बुझ्नुभयो? अर्को क्वेसनमा जाउँ अब है, 10 नम्बरको क्वेसन।
एकपल्ट फेरि देखाइदिनु सर।
ल हेर्नुहोस् त्यसो भए, यो चाहिँ साइन 180 पनि लेखेँ ताकि तपाईँहरूलाई आइडिया त रहन्छ।
यही हो स्टेप सुरुबाटै हो।
आइडिया त कमसेकम रहन्छ साइन 180 पनि हो है भनेर।
सुरुमा माथिबाट देखाइदिनु न, सुरुबाटै।
ल हेर्नुहोस्, केही गरेको छैनौँ, साइन सी माइनस साइन डीको फर्मुला खोलेको मात्रै हो। साइन सी माइनस साइन डीको फर्मुला खोल्ने बित्तिकै सबै मल्टिप्लिकेसनमा जान्छ। हाम्रो कामै त्यो के हो त, सबै मल्टिप्लिकेसनमा रहोस् ताकि हामीले सिधै आइदर यो इक्वल टु 0 और त्यो इक्वल टु 0 लेख्न पाइयोस् भन्ने हाम्रो टार्गेट हो क्या। बुझ्नुभयो? त्यसमा फ्याक्टराइज गर्नुको कारण पनि त्यही हो। क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्दाखेरि फ्याक्टराइज गर्नुको कारण के हो? सबै मल्टिप्लाईमा भयो भने आइदर यो इक्वल टु 0 और त्यो इक्वल टु 0 लेख्न पाइन्छ भनेर हो क्या। बुझ्नुभयो? त तपाईँहरूले सकेसम्म कता लानुहोस्, यस्तो उसमा लानुहोस्, यस्तो फर्मेटमा लानुहोस् जुन चाहिँ मल्टिप्लाईको फर्ममा होस्। ल एकैचोटिमा आयो तपाईँहरूको। अब यो चाहिँ 270 70 70 यो नगर्नुहोस्, यो 18 माइनस 18 लिएर
माथि माइनस थिटा बाई 2 कता भयो त? 45 माइनस थिटा बाई 2 बराबर 0 बाट। ए ल, थिटा उता जाँदाखेरि त्यस्तो भएको।
थिटा बाई 2 यता लग्यो, 45 त्यहाँ रह्यो। ठिक छ, यो त बुझ्नुभयो कि बुझ्नु भएन? यो पनि मेटाइदिएँ। ल यो त बुझ्नुभयो नि, यो एङ्गल र यो एङ्गल कम्पेयर गरेको क्या, साइन साइन सेम भयो, त्यो एङ्गल र त्यो एङ्गल बराबर हुनुपर्छ भनेर। ल अगाडि अर्को क्वेसनमा जाउँ अब। ल 10 ए को हेर्नुहोस्, 10 ए को यदि ए प्लस बी को होल स्क्वायर इक्वल टु के हुन्छ, ए माइनस बी को होल स्क्वायर हुन्छ भने ए पर्पेन्डिकुलर टु बी हुन्छ भनेर प्रुभ गर्नुहोस्। यो प्रुभ गर्नलाई के छ हामीसित? यिन दुईटाको डट प्रोडक्ट 0 देखाउन मात्रै छ एउटा, त्यही देखाउने हो हामीले। ठिक छ, कुनै दुईवटा भेक्टर पर्पेन्डिकुलर देखाउन सोध्यो भने हामीले के देखाउने हो? डट प्रोडक्ट 0 देखाउने हो। ठिक छ, त हेर्नुहोस् यहाँ अब खोलिदिनु भयो भने उति चाँडो आइहाल्छ, यो केही छँदै छैन यसमा। ए प्लस बी को होल स्क्वायर, ए माइनस बी को होल स्क्वायर, फर्मुला खोलिदिनुहोस् त। अब ए स्क्वायर भनेको त म्याग्निच्युडै लेख्दै पनि भयो, प्लस 2ab भनेको
माथिको क्वेसनमा के?
हजुर भन्नुहोस्।
त्यो दुईटैको फर्मुला खोलेर कमन लिँदा पनि कस थिटा आइदर अरमा चाहिँ कस थिटा बराबर 0 मै आउँछ सुरुमै।
ए दुईटैको फर्मुला खोलेर, ए दुईटैको फर्मुला खोलेर पनि गर्न सकिन्छ। कस 3 थिटाको फर्मुला खोलिदिनुहोस्, साइन 2 थिटाको फर्मुला खोलिदिनुहोस्,
अनि कस थिटा कमन आउँछ, अनि त्यसपछि ब्राकेटमा रहेपछि आइदर कस थिटा बराबर 0 अरेपछि थिटा बराबर 90 डिग्री हुन्छ।
ए
अर्को त लामो भएन, यो छोटो क्वेसनमा त्यति गरे हुँदैन र?
त्यति गरे हुन्छ। त्यसो भए यो लामो हुन्छ भने त्यति गरे हुन्छ है। अब मैले त्यो हेरेन। ल हेर्नुहोस्, कस 3 थिटाको फर्मुला खोलेर हेरौँ। Cos 3 theta minus sine 2 theta equal to 0। ल कस 3 थिटाको फर्मुला खोलिदिनुहोस्।
Cos 3 theta, 4 cos cube theta minus 3 cos theta.
4 cos cube theta minus 3 cos theta minus 2 sin theta cos theta equal to 0 भयो। Cos theta common आउँछ, 4 cos square theta minus 3 minus 2 sin theta equal to 0 भयो। Either cos theta equal to 0, यहाँबाट टिटाको भ्यालु 90 डिग्री आयो। पाई बाई 2 लेख्न आउँछ मलाई, तपाईँले 90 डिग्री लेखे पनि भयो, पाई बाई 2 लेखे पनि भयो है। पाई बाई 2 चाहिँ रेडियनमा हो, ठिक छ। Or 4 cos square theta minus 3 minus 2 sin theta equal to के भयो त? 0 भयो। त यसमा पनि त तपाईँले सल्भ गर्नु पर्यो नि त, यसलाई पनि त सल्भ गर्नु पर्यो नि त तपाईँले। अब
सर अझै यसमा त झन् टाइम लाग्छ,
गाह्रो हुन्छ क्या, त्यही भएर यो गर्नुहोस् क्या, बुझ्नुभयो?
कि माथिको मात्रै देखाएर हुँदैन सर?
नै, यो पनि गर्नुपर्छ तपाईँले।
माथिको मात्रै देखाउन त मिल्यो, अनि तलको पनि भ्यालु अर्को हुन्छ नि त त्यसको लागि।
तलकोबाट पनि त एउटा भ्यालु आउँछ नि त,
दुईटा भ्यालु राखिदिनु पर्छ त्यहाँ जुन आउँछ त्यो चाहिँ। त्यही भएर त्यो अलिकति लामो हुन्छ। टाइम छ भने त गर्दा भयो, छैन भने चाहिँ यताकै सिमेन्ट्सली गरिदिँदा राम्रो।
त्यही भएर त्यो गर्दा त्यो भयो क्या। आउन त आइहाल्छ यहाँबाट, टिटा एउटा 90 डिग्री त आयो होइन, अल पोसिबल निकाल्नु पर्छ क्या हामीले। एउटा 90 डिग्री भयो, अर्को कुनै सानो एङ्गल आउन सक्छ होइन। अघि 18 डिग्री आइरहेको थियो कहाँबाट, त्यो 18 डिग्री तपाईँले चेक गर्न सक्नुहुन्छ है यहाँ माथि राखेर। कस
तल्लोमा जाउँ न, यो थाहा
राखेर चेक गर्न सक्नुहुन्छ।
सकिन्छ सकिन्छ, यो तल्लोमा जाउँ सर। अनि यहाँ यो खोल्यो भने त अनि ए र बी त काटिहाल्यो होइन, अनि यहाँनिर चाहिँ को हुन्छ कि
A square minus 2ab plus B square.
plus
अब ए स्क्वायर र यताको ए स्क्वायर पोजिटिभ पोजिटिभ छ भने काटिन्छ, बी स्क्वायर बी स्क्वायर काटिन्छ, पोजिटिभ पोजिटिभ छ भने सिधै काटिदिँदा हुन्छ है, तपाईँले उता लगेर काट्छु भन्न पर्दैन, ठिक छ।
अनि त्यो बी को हस्।
2ab plus 2ab 4ab भयो, सिधै 4ab equal to 0 लेखिदिनुहोस्, A dot B equal to 0, so vector A is perpendicular to vector B.
ल अब यति गरे भइहाल्यो।
Question number B, यो त मैले तपाईँहरूलाई गर्दै थिएँ नि त होइन, सोधिराखेको हुन्छ क्या। हेर्नुहोस् यस्तो क्वेसन कसरी सोध्छ भनेर पनि भनिरहेको थिएँ मैले तपाईँलाई, यसरी सोध्छ। हेर्नुहोस् त, vector A M is the mid point of BC भन्यो। हजुर
सर।
हजुर,
हामी भेक्टरमा अलि धेरै जसो मात्र थ्योरम बेस्ड क्वेसन गरौँला यस्तै।
ए हुन्छ हुन्छ।
ए सर, हार्ड हार्ड दियो, धेरै राम्रो मजा आउँछ पढ्नमा यो।
तपाईँहरूलाई त्यही यही थ्योरमै सोधिराखेको हुन्छ। अब यसमा केही मोडिफाई गर्यो त गरेन, मैले गरिदिएको प्रुफ त्यही सेम टु सेम हो।
बेसिक बेसिक सोधिन्छ कि सबै हार्ड भन्दा नि।
ल हेर्नुहोस्, अब फर्स्ट स्टेपमा के भन्नुहोस्, भेक्टर एएम भनेको भेक्टर ए देखि एम भनेको ए देखि बी, बी देखि एम होइन,
फर्स्टमा ए र लास्टमा एम आउनु पर्यो।
फेरि अर्को भेक्टर ए देखि एम भनेको के हो भन्दाखेरि ए देखि सी प्लस सी देखि एम होइन। अर्को स्टेप के लेखिदिनुहोस् भन्दाखेरि यो तपाईँले वानमा लेख्नु होला बरु, नत्र भने यहीँबाट लेख्दा पनि खासै प्रब्लम पर्दैन है। ल हेर्नुहोस्, भेक्टर बिएम इक्वल टु होइन माइनस भेक्टर सिएम हुन्छ। किन भनिदिनुहोस् त?
किनभने सर डाइरेक्सन चेन्ज छ नि, सीदेखि यम छ, यम
CM is equal to CM magnitude होइन, And BM, vector BM and CM are opposite in direction.
यमदेखि सी जानुपर्छ।
ठिक छ, यो लेखिदिनुहोस्। M is the mid point त अलरेडी भनेकै छ त्यहाँ, त्यसलाई अब लेखिरहनु पर्दैन। ल हेर्नुहोस्, त्यसो भए जोड दिनुहोस् त 1 र 2 लाई, 2 am हुन्छ। 2 am equal to के भयो त? AB plus BM plus AC plus CM भयो हैन। त BM को ठाउँमा तपाईँले माइनस CM लेख्न सक्नुहुन्छ। तपाईँको यो क्यान्सल आउट भयो। के भयो त? AB plus AC भयो, which is equal to 1 upon 2। यहाँ AM लेख्नु है, AB plus AC, hence proved. धेरै हुँदैन यसमा, धेरै स्टेप हुँदैन क्या। ठिक छ, जाम अर्को क्वेसनमा। If the first quartile of a group data is 15 and quartile deviation is 30, find the coefficient of quartile deviation. ल भन्नुहोस् त, फर्स्ट क्वार्टाइल डेभिएसनको फर्मुला भन्नुहोस् त, नत्र यो गरेर पनि दिन सक्नुहुन्छ तपाईँहरूले।
Q1 plus Q3 by 2 sir, सायद कि Q3 plus Q1 by 2, याद छैन।
Q3 minus Q1 हो।
ए।
सर।
Equal to 30 हैन, and first quartile Q1 equal to कति छ? 15 छ। ठिक छ, we have QD equal to Q3 minus Q1 by 2 or 30 equal to के भयो त? Q3 minus Q1 भनेको 15 by 2, यो 60 भयो, Q3 minus 15, therefore Q3 equal to कति भयो त? 60 70 75 भयो। ठिक छ, गर्न सकिन्छ यति। अब यति गर्न सकिन्छ भने कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन के होला formula?
Q3 minus Q1 by Q3 plus
Q3 minus Q1.
Q3 minus Q1 divide by Q3 plus Q1। सबै फर्मुलाको काम हो यहाँ। ठिक छ, 75 माइनस Q1 भनेको 15, 75 प्लस Q1 भनेको 15, यो कति हुन्छ? 60 हुन्छ। 60 70 75, 60 भयो, 75 80 90 भयो, अनि 0 0 कट, 3 2 जा 6, 3 3 जा 9, 2 बाई 3 हुन्छ। ठिक छ, ठिक छ, अर्को क्वेसनमा जाऊँ। अब जाऊँ। ल हेर्नु, solve by using factor theorem भनेको छ। फ्याक्टर थ्योरमबाट कसरी सल्भ गरिन्छ कुनै पनि क्वेसन? हेर्नुहोस्, यो क्वेसन दिएको छ 2x cube here 2x cube minus 3x square minus 11x plus 6 equal to 0। 6 को हामीलाई फ्याक्टर खोज्छौँ का हैन, पोसिबल फ्याक्टर्स अफ 6, यो लास्टमा जुन कन्स्ट्यान्ट टर्म हुन्छ त्यसको हामीले के खोज्छौँ? फ्याक्टरहरू खोज्छौँ।
लास्टमा 0 भएदेखि के हुन्छ त फेरि सर? 0 हुन्छ।
पोसिबल फ्याक्टर्स 0 हुन्छ, फ्याक्टरै हुँदैन 0 को।
होइन त लास्ट अब 2x cube minus 3x square minus 11x मात्र त हुन्छ होला नि कुनै इक्वेसन नि।
इक्वेसन हुन्छ हो, x equal to 0 satisfy हुन्छ त्यस्तोमा। फेरि x को ठाउँमा 0 राखिदिनुहोस् त, 0 इक्वल टु 0 हुन्छ है। अब त्यस्तो इक्वेसनको फेरि फ्याक्टर तपाईँले चाहिँ x common लिएर एउटा x को भ्यालु 0 भइहाल्यो, त्यस पछाडि क्वाड्रेटिक इक्वेसन बन्छ। त्यो क्वाड्रेटिक इक्वेसन फेरि त्यही अनुसारले सल्भ गर्ने हो। ठिक छ, फ्याक्टराइज गरेरै सल्भ गर्ने हो। यहाँ पनि क्युबिक भएर हो हामीले यस्तो गरेको, पहिला एउटा कुनै फ्याक्टर निकाल्छन्, त्यस पछाडि लास्टमा क्वाड्रेटिक इक्वेसन एउटा आउँछ, त्यो क्वाड्रेटिक इक्वेसनलाई हामी फ्याक्टराइजै गर्छौँ है। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो।
Plus 6 r plus minus 1 plus minus 2 plus minus 3 plus minus 6। ठिक छ। अब एउटा कुनै एउटा फ्याक्टर लिनुहोस्, कुन लिँदाखेरि ठ्याक्क यो जिरो हुन्छ, कुनले मिल्छ होला? 1 लिनुभयो भने मिल्छ? मिल्दैन है, 1 लिनुहोस् त मिल्दैन, त्यो अन्दाजिफिकेसनले नि भन्छ त्यो। पोजिटिभ 1 लिनुहोस् त, यहाँ प्लस 2 आउँछ, अरू दुईटा नेगेटिभ नेगेटिभ नम्बर ठुला ठुला छन् हैन, पोजिटिभ नम्बर साना साना छन्, जिरो काटेर जिरो आउने सम्भावना छ? छैन है।
सब पोजिटिभ 2 सँग हुन्छ सर?
पोजिटिभ 2 सँग हुन्छ, हेर्नुहोस् पोजिटिभ 2 सँग हुन्छ। तपाईँले हेर्नुहोस्, taking x equal to 2 f of 2, remainder of f of 2, remainder r is equal to f of 2, remainder check गर्ने हो हामीले, 0 आयो भने चाहिँ x minus 2 is a factor भन्ने हो। ठिक छ। F of 2 2 अनि यहाँ x को ठाउँमा 2 राख्नुहोस्, 2 क्युब माइनस 3, x को ठाउँमा 2 राख्नुहोस्, स्क्वायर माइनस 11 अनि 2 plus 6 equal to 0, equal to 0 होइन, यति हो। रिमाइन्डर कति हुन्छ? रिमाइन्डर गर्नुहोस् क्यालकुलेटरमा, ठ्याक्क 0 आउँछ। गर्नुहोस् त क्यालकुलेटरमा, 2 दुना 4 दुना 8, 8 दुना 16 हुन्छ यो हैन। अनि यो चाहिँ 2 दुना 4, 4 तिया ए 4 इन्टु 3 12 हुन्छ, माइनस 12, यो हुन्छ माइनस 22 हुन्छ, यो प्लस 6 हुन्छ, यो चाहिँ 16 हुन्छ। यो दुईटा जोड्नुहोस् त कति हुन्छ? 2 2 4 2 1 3 34 हुन्छ। यो पनि जोड्नुहोस् त कति हुन्छ? 2 दुना 4 दुना 8, 8 दुना 16। कहाँ मिस्टेक भयो मेरो? 16, 16 प्लस 6 गर्नुहोस् त कति हुन्छ? 6 6 12 को 2 24।
22।
सर 3 लाँदा चाहिँ जिरो होइन, 3 लाँदा चाहिँ जिरो हुन्छ के अरे?
16 प्लस 6 22। यसले हुँदैन सर लाग्छ।
माइनस 2 राख्दा यो माइनस 2 राख्दाखेरि हुन्छ है, 2 राख्दाखेरि हुँदैन, माइनस 2 राख्नुभयो भने हुन्छ।
राख्ने नि सर।
सर 3 राख्दा ठ्याक्कै जिरो आउँछ हेर्नु त।
सर यहाँ 2 को क्यू हजुरले यो ठिक छ, ठिक छ।
3 राख्दा ठ्याक्कै जिरो आइरहेछ।
3 राख्दाखेरि 0 आइरहेछ।
हजुर।
ल हेर्नुहोस्, त्यसो भए 3 राखिदिएँ।
राख्नु के 27 54 माइनस
3
8 3 जा 9, 3 जा 27, 2 जा 27, 2 54।
54। 54 माइनस 27 माइनस 33 प्लस 6।
9 3 जा 27, 33 प्लस 7 3 10, 6 4 10, 60 भयो। यो पनि 3 2 5 60 हो, 0 आयो यो।
ए सर।
यो ठ्याक्कै मिल्यो।
सो
वाह।
होइन,
त्यही भयो।
x minus 3 is a factor of function fx। ठिक छ। यो हाम्रो पोलिनोमियल फङ्सन हो क्या, यसलाई पोलिनोमियल फङ्सन मानियो हामीले, त्यही फङ्सनलाई एफएक्स लेखेँ मैले यहाँ। ठिक छ, फङ्सन नत्र भने सिधै तपाईँले लेख्दा हुन्छ त्यहाँ।
ठिक छ।
अब त्यसो भए सिन्थेटिक डिभिजनबाट तपाईँले निकालिदिनुहोस्, अथवा डिभिजनै गरे पनि हुन्छ तपाईँहरूले। हेर्नुहोस् कुनै त्यस्तो फरक पर्दैन। एक्स माइनस 3 भयो फ्याक्टर, अनि त्यस पछाडि 2x cube minus 3x square minus 11x plus 6 भयो हैन। कति जा गर्नु पर्यो? एक्स इन्टु 2x सित गर्नु पर्यो, स्क्वायरसित मल्टिप्लाई।
सर एकपल्ट यो सिकाइदिनु न, मलाई आउँदैन कि।
यो आउँदैन?
आज भर्खर स्कुलमा नि यो पढेको अनि।
पढेको के अरे, राम्रोसँग बुझेकै छैन।
ल ठिक छ त्यसो भए।
अरू यो संक्षिप्त भागविधि यो चाहिँ पढियो, यो चाहिँ पढिएन कि।
ल यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन? X minus 3 is the factor of fx.
त्यो चाहिँ मैले अलिअलि बुकमा हेरेको थिएँ, त्यही भएर यतिसम्म त बुझेँ।
यो फ्याक्टर थ्योरमले भन्छ। जस्तै कुनै पनि यो पोलिनोमियल यस्तो छ भने, फङ्सन छ भने हैन, यसलाई मैले कुनै एउटा डिभाइजर x minus ए सित डिभाइड गरेँ भने रिमाइन्डर are चाहिँ के आउँछ भन्दाखेरि एफ अफ ए आउँछ क्या। ठिक छ, रिमाइन्डर के आउँछ? यो एक्स को ठाउँमा तपाईँले ए राखिदिनु भयो भने त्यो नै तपाईँको रिमाइन्डर हुन्छ। फङ्सनमा हालिदिनु भयो भने जति भ्यालु आउँछ लास्टमा त्यो नै तपाईँको रिमाइन्डर हुन्छ। एले डिभाइड गर्दाखेरि, एक्स माइनस एले डिभाइड गर्दाखेरि। अब यदि यो रिमाइन्डर 0 छ भने हामीले के भन्न पाइयो? यो एक्स माइनस ए फ्याक्टर रहेछ भन्न पाइयो। एक्स माइनस ए के रहेछ त? फ्याक्टर रहेछ। तब न यसले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आइराखेको छ, हो कि होइन? जस्तै x minus 2 x minus 3 equal to 0 आएको बेलामा हामीले जुन क्वाड्रेटिक इक्वेसन हुन्छ, यो क्वाड्रेटिक इक्वेसन हुन्छ जुन, हामीले के भन्छौँ? यो क्वाड्रेटिक इक्वेसनको यो यसका फ्याक्टरहरू किन भन्छौँ? किन भन्छौँ भन्नुहोस् त? किनभने यिनी मध्ये कुनै उसले डिभाइड गर्नुभयो भने हैन, सिधै x square minus 5x plus 6लाई तपाईँले एक्स माइनस 2ले डिभाइड गर्नुभयो भने रिमाइन्डर 0 आउँछ क्या। डाइरेक्टली मल्टिप्लिकेबल छ, यो डिभिजिबल छ योसित हैन। के आउँछ? कोसेन्ट एक्स माइनस 3 आउँछ क्या। X minus 3 into x minus 2 गर्दाखेरि यो आउँछ, मतलब डाइरेक्टली डिभिजिबल छ, रिमाइन्डर आउँदैन यसको, यो यसको फ्याक्टर हो। त्यो कुराहरू बुझिन्छ है।
सर एक्स माइनस ए सँग कम्पेयर गरेर अनि छोटो गरेर लेख्दा हुन्न?
हजुर, एक्स माइनस ए सित कम्पेयर गरेर के भन्नुभयो तपाईँले? हजुर,
यो जुन तपाईँ निकाल्नु भयो यसपछि sir fx is equal to x minus 3 गर्ने एकैचोटि अनि इन्टु क्युएक्स प्लस are गर्दा आफै आइहाल्छ सबै तिनवटा, जुन जुनले गर्नुपर्छ त्यो। जिरो थ्योरममा निकाल्नु।
सर
हजुर पनि त्यस्तै गर्नु भइरहेको छ।
हजुर,
एक्स माइनस ए एक्स माइनस थ्रीलाई कम्पेयर गर्ने अनि थ्री आउँछ, अनि थ्रीले गरेपछि अलि सजिलो हुन्छ sir.
X minus 3 x minus एसित compare गर्ने अनि त्यस पछाडि के गर्ने?
पहिला यसमा
थ्री लेख्ने सर।
माइनस थ्रीले गर्ने होइन, अनि यो गऱ्यो भने त आइहाल्यो नि।
खै अब तपाईँहरूले कसरी हेर्नुभयो?
डिभिजनबाट हुन्न?
हजुर,
सिन्थेटिक डिभिजनबाट हुँदैन र?
सिन्थेटिक डिभिजनबाट गरे पनि हुन्छ। यस्तो डिभिजन मन लागेन भने सिन्थेटिक डिभिजन गर्नु न त, के भयो त नि।
सजिलो हुन्छ होला
एकपल्ट यही गरिदिनु सर, यो बुझेको छैन कि अर्को संक्षिप्त त बुझेछु मैले।
ए ल ठिक छ, त्यसो भए यो गरिदिन्छु नि त। यो डिभिजन पनि त के गाह्रो लागिरहेछ र तपाईँहरूलाई भन्नुको मतलब? हेर्नु न, एक्स माइनस 3 यहाँ लेख्यो होइन, अब यसलाई तपाईँले डिभाइड गर्नुहोस्।
यो मैले सानोदेखि बुझेकै छैन।
एउटा फ्याक्टर तपाईँको एक्स माइनस 3 हो, अर्को फ्याक्टर तपाईँको यहाँ क्युएक्स भन्ने आउँछ क्या, क्युएक्स भन्ने अर्को फ्याक्टर आउँछ। 2x cube minus 3x square. तपाईँले यदि के अरे उसमा पठाउनु त गरेको तपाईँको के रहेछ, ल हेर्नुहोस्। अब तपाईँले कसरी मल्टिप्लाई गर्नुहुन्छ भन्दाखेरि, ल ठिक छ पठाउँदै गर्नु न, म लिइहाल्छु त्यहाँबाट। ल हेर्नुहोस्, एक्सलाई यो 2x क्युबसँग बराबर गराउनु पर्यो। एक्सलाई 2x क्युबसित बराबर गराउनको लागि हामी के के छैन यहाँ?
2x स्क्वायर।
टु एक्स स्क्वायरसित मल्टिप्लाई गर्नुभयो भने ठ्याक्क
हामीले सर फर्स्टको हेर्नुपर्छ होइन सर?
फर्स्टको बराबर गराउनु पर्छ, टु एक्स क्युब हुन्छ ठ्याक्कै। टु एक्स स्क्वायर, टू छैन, टू पनि चाहियो, अनि एक्स स्क्वायरसित मल्टिप्लाई भएर एक्स क्युब हुन्छ त्यो, ठिक छ। अब त्यस्तै थ्री पनि मल्टिप्लाई गर्नुहोस्, यो थ्री पनि तपाईँको यहाँ मल्टिप्लाई हुन्छ, के हुन्छ? थ्री टू जा सिक्स, माइनस थ्री टू जा सिक्स भयो, अनि एउटा एक्स स्क्वायर भयो, हो। अब यो र यो काटिन्छ, अगाडिको यो काट्नैलाई हो क्या, अगाडिको काटियोस् ताकि अगाडिको काट्दै काट्दै हामी जान्छौँ क्या, चप आउट गर्दै जान्छौँ। अब यो के भयो त? साइन चेन्ज गरिदिनुहोस् त, प्लस थ्री एक्स स्क्वायर आउँछ।
सर त्यो सिक्स एक्स स्क्वायरको अगाडि माइनस चाहिँ थ्रीको अगाडि माइनस भएको कारण आएको।
माइनस थ्री छ नि त यहाँ, माइनस थ्रीले टु एक्स स्क्वायरलाई मल्टिप्लाई गर्ने हो त माइनस सिक्स एक्स स्क्वायर भयो, ठिक छ। ल ठिक छ, अब त्यसो भए अगाडि जाऊँ। माइनस इलेभेन एक्स जस्ताको त्यस्तै तल यसरी झर्छ यो, प्लस सिक्स पनि जस्ताको त्यस्तै। त्यस पछाडि अब यसको पालो, एक्स कतिले मल्टिप्लाई गर्नुपर्छ यहाँ? एक्स यहाँ पोजिटिभ साइन आउँछ हेर्नुहोस्, किनभने यसको अगाडि पनि पोजिटिभ छ, यसको अगाडि पनि पोजिटिभ छ हैन, सेम बनाउनको लागि। प्लस थ्री अनि एउटा एक्स चाहियो, थ्री एक्स र यो एक्स मल्टिप्लाई गर्दाखेरि, यो थ्री एक्स र यो एक्स मल्टिप्लाई गर्दाखेरि तपाईँको थ्री एक्स स्क्वायर हुन्छ क्या। अनि फेरि यो पनि मल्टिप्लाई गर्नु पर्यो तपाईँले, यो थ्री र यो थ्री एक्स पनि मल्टिप्लाई गर्नु पर्यो, थ्री थ्री जा नाइन एक्स हुन्छ, माइनस नाइन एक्स भयो,
माइनस नाइन एक्स
ठिक छ। साइन चेन्ज गरिदिनुहोस्, सेपरेट गर्नु भनेको साइन चेन्ज गर्ने हो। त यो र यो तपाईँको क्यान्सल आउट भयो, यहाँ तपाईँको माइनस टु एक्स आउँछ हेर्नुहोस्, माइनस टु एक्स प्लस सिक्स जस्ताको त्यस्तै तल झर्छ, ठिक छ। त्यस पछाडि तपाईँले के गर्नु पर्यो भन्दाखेरि
माइनस टू लाने।
माइनस टू यहाँ मल्टिप्लाई गर्नु पर्यो, माइनस टू अनि त्यो के भयो त माइनस टु एक्स भयो हेर्नुहोस् है। अनि minus three into minus two plus six भयो, सबै क्यान्सल आउट भयो। यो चाहिँ पोजिटिभ गर्नु, यो चाहिँ नेगेटिभ गर्नु हैन। त यो minus two x positive two x positive six negative six सबै काटेर रिमाइन्डर जिरो नै आउँछ। तर तपाईँको कोसेन्ट हेर्नुहोस्, कोसेन्ट के आयो? क्युएक्स इक्वल टु के आयो त? क्युएक्स इक्वल टु तपाईँको two x square plus three x minus two आयो। अब सिन्थेटिक डिभिजनले गर्नुभएको भए यस्तो झमेला हुन्थेन। अलिकति। अब यो क्युएक्स आयो भने तपाईँले क्वाड्रेटिक इक्वेसनलाई आफ्नो क्वाड्रेटिक इक्वेसनमा के लेख्न पाउनुहुन्छ? Two x cube minus three x square minus eleven x plus six equal to जिरोको ठाउँमा तपाईँले एउटा फ्याक्टर एक्स माइनस थ्री हो भने अर्को फ्याक्टर कुन हो? अटोमेटिकल्ली यो कोसेन्ट भनेको अर्को फ्याक्टर हुन्छ हेर्नुहोस्, किनभने यो दुईटा मल्टिप्लाई गरेर के आउनु पर्यो? यो दुईटा मल्टिप्लाई गर्दाखेरि हाम्रो के आउँछ त? यही माथिकै आउँछ क्या यो, हैन? किनभने अब तपाईँले यो के गरिदिनुहोस्, फ्याक्टराइज गरिदिनुहोस्। दुई दुनी चार,
2 प्लस 2 दुनी 4,
four minus one, four minus one.
4 minus 1 sir.
ठिक छ, यति गर्नुहोस्। यो ब्राकेट बिग ब्राकेट राखिदिनुहोस्।
सर एकैछिन है।
Either x minus 3 equal to 0, यहाँबाट x को भ्यालु 3 आयो, और x plus 2 equal to 0, यहाँको भ्यालु तपाईँको x को भ्यालु -2 आयो, और 2x minus 1 equal to 0, यहाँको भ्यालु x को भ्यालु 1/2 आयो। ठिक छ। Therefore x equal to 3 comma minus 2 comma 1/2 यति गर्ने हो। सिन्थेटिक डिभिजनले गरिदिनु होला तपाईँहरूले।
सर मैले पठाएको नि हेर्नु न।
सर
कहाँ पठाउनु पर्छ तपाईँले?
सर पठाएको छ, ठिक छ।
गुड।
सर यो क्वेसन त अर्को हो, तर मैले भनेको हजुरलाई भनेअनुसार।
सर हजुर फ्याक्टरबाट गर्नुभयो?
फ्याक्टरबाट गरेको हो।
ए
हो, सिन्थेटिक डिभिजनबाट गरे नि हुन्छ। अब तपाईँले सिधै यहाँ x equal to 2 राखिदिनु भएको, योभन्दा अगाडिको पेज पठाउनु भएन मलाई?
सर त्यहाँ चाहिँ त्यो प्लस माइनस कम्पेयर गरेको।
ए ल ठिक छ, त्यसो भए
यो गर्दा पनि हुन्छ।
2 राख्दाखेरि 0 आयो होइन, त्यही भएर यो एउटा गुणनखण्ड हुन्छ, फ्याक्टर हुन्छ एउटा, हो गुड। अब त्यसलाई चाहिँ सिन्थेटिक डिभिजनले भाग गरिदिनु भयो। अब यहाँबाट तपाईँको के आयो त? क्युएक्स डाइरेक्ट आयो। हेर्नु, सिन्थेटिक डिभिजन छोटकरीमा आउँछ क्या तपाईँको, छोटकरीमा आउँछ ट्याक्क तपाईँले त्यसलाई, अनि यो कोफिसिएन्ट मात्रै यहाँ प्रयोग गरिन्छ हामीले। सिन्थेटिक डिभिजनबाट क्युएक्स आयो, त्यस पछाडि तपाईँले त्यो लगेर राखिदिनु भयो अनि फ्याक्टरहरू आए। हो गुड, यसरी पनि गर्न सक्नुहुन्छ है। यो क्वेसन पनि हामीले यसरी गर्न सकिन्थ्यो। सिन्थेटिक डिभिजनमा तपाईँले यहाँ यति त लेख्नु पर्छ होला नि होइन, यति त तपाईँकोमा पनि छ होइन, यति त छ होइन तपाईँकोमा पनि हो। यति मात्रै तपाईँले सिन्थेटिक डिभिजन प्रयोग गर्नु पर्यो भयो क्या। अब तपाईँले के गर्नु पर्यो, यहाँ 3 राखेर कोफिसिएन्टहरू होइन, 2 -3 -11 र 6, ठिक छ। त्यसको कोफिसिएन्ट यो 2 भयो, अनि यो कति 3 2 जा -6 हुन्छ, -6 हुन्छ। यो र यो मल्टिप्लाई गर्नु, 3 2 जा
6,
पोजिटिभ 6,
-6।
सर त्यहाँनिर
पोजिटिभ 6, 3 2 जा पोजिटिभ 6, अनि 6 3 3 भयो,
म पनि भनिरहेको आउँछ 3।
पोजिटिभ त लेखिरहनु पर्दैन होइन, त्यतिकै लेख्दा हुन्छ होइन, नेगेटिभमा मात्रै साइनहरू लेखिदिने।
ल ठिक छ। 3 3 जा अनि 9 भयो,
3 त्यहाँ 9 भयो,
-2 भयो, अनि -2 3 जा -6 भयो, यो चाहिँ 0 भयो। भनेपछि क्युएक्स इक्वल टु तपाईँको 2x square plus 3x minus 2 भयो। अनि त्यस पछाडि चाहिँ तपाईँले यो सिधै यसरी लेख्न थाल्नुहोस्, अरू चाहिँ सेम हो है।
यस सर, एकदम राम्रो।
ल जाउँ त्यसो भए। ल यो क्वेसन राम्रो क्वेसन छ है, तपाईँहरूले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, बरु तपाईँले एकचोटि ट्राई त गर्नुहोस् कमसेकम। कुनै विद्यालयको कक्षा 10 विद्यार्थीहरूले खाजा स्वरूप ल्याएको रकमको केही भाग जम्मा गरी एकमुष्ट रु 2। हजुर ए 7:13
15 मिनट गइसक्यो।
जारे
इङ्ग्लिस क्लास
के भयो सर?
केही भएको छैन। ल ल ठिक छ, अझ भ्याइएन, म त भ्याउने सोचेको थिएँ, यत्रो धेरै छ हुन त।
ए सर धेरै सर यसो गर्नु तपाईँ एकचोटि बनाएर लाउनु होला सर, सबैलाई सम्झाइदिनु होला।
ल ल, म एकैचोटि गरेर पठाइदिन्छु है तपाईँहरूलाई यो। भोलिदेखि त्यही भ्याक्टर गरौँ अनि ट्रिग्नोमेट्री कन्टिन्यू गरौँ।
ए सर, जुन बुझ्दैन त्यो नम्बर भन्नु
ल ठिक छ, यो म गरेर पठाइदिन्छु है तपाईँहरूलाई ग्रुपमा।
सर, भिडियो नै रेकर्ड गर्नु है।
ल ल, म भिडियो रेकर्ड गरिदिन्छु बरु यसको।
अनि सर, जुन दिन पठाउनुहुन्छ त्यही दिन पठाइदिनु होला, त तपाईँ बिर्सिहाल्नुहुन्छ।
बिर्सिन त बिर्स्छु, टेलिग्राममा मलाई सम्झाउनु होला केही कुराहरूमा। त्यो अझै एउटा केही भनिराख्नु भयो, त्यो म बिर्सिहालेँ, त्यो फेरि मलाई भन्नु होला है।
ए सर, मेरो पनि क्वेसन आज त्यस्तै रहिहाल्यो सर, आज पनि सल्भ भएन।
ल, मलाई त्यो टेलिग्राममा त्यो ऊ भन्नु होला। अझै एउटा मेसेज कहाँबाट स्टुडेन्टबाट आइरहेको थियो, के मेसेज थियो कि म बिर्सेँ, भन्नु त, कसैले भनिराख्नु भएको थियो केही गर्नलाई। ल ठिक छ।
थाहा छैन सर कुन।
सर त्यो सर, त्यो।